जय गोर्खा। हुन त आजको यो भिडियो केवल मात्र नेपालको प्रधानमन्त्री केपी ओली र नेपाल सरकारको लागि हो र यो भिडियो त्यो मूर्खहरूको सम्म कसरी पुर्याउनु पर्छ त्यसको जिम्मेवारी तपाईँहरूको माथि म छोड्दैछु। आज नेपालको हरेक आमा बुवा रुँदैछन्, आज नेपालको हरेक परिवार रुँदैछन् र यसको पछाडिको कारण केवल मात्र नेपाल सरकार र केपी ओली हो। आज 81 नेपालमा 26वटा सोसल मिडिया प्लेटफर्म बन्द हुन्छ, जसमा फेसबुक लगायत वाट्सएप धरी पनि छ। हुनु त ठुलो कुरा होइन सोसल मिडिया प्लेटफर्म बन्द हुने, हरेक देशमा हुन्छ, हरेक देशमा भइरहेछ र त्यसको पछाडि एउटा स्ट्रङ रिजन पनि हुन्छ। तर आज जसरी नेपालमा 81 26वटा प्लेटफर्म बन्द गरिदिएको छ, त्यसको पछाडिको रिजन म तपाईँहरूलाई यो भिडियोको अन्तिममा भन्न गइरहेको छु। तर त्यसको अगाडि एउटा कुरा भन्न चाहन्छु। आज नेपालको हरेक आमा बाउ रुइरहेछन्, आज नेपालको हरेक परिवारको मान्छे रुइरहेछन् र त्यसको पछाडिको कारण के हो थाहा छ? त्यसको पछाडिको कारण आज सोच्नुहोस् त, जुन परिवारमा केवल मात्र एकमात्र छोराछोरी छन् र त्यो एकमात्र भएको छोराछोरी आफ्नो परिवारलाई पेट भर्नको निम्ति, आफ्नो परिवारलाई सुखमा राख्नको निम्ति आफ्नो देशमा जब काम पाउँदैनन् र जब उनीहरू सात समुद्र पार हजारौँ लाखौँ किलोमिटर पर गएर आफ्नो परिवार चलाउने काम गर्छन् र उनीहरू दिनभर 12 घन्टा 16 घन्टा काम गरेर जब बेलुका राति सुत्ने बेलामा एकछिन आफ्नो आमा बुवाको अनुहार हेरेर आमा बुवाले खाना खानु भयो कि भएन भनेर यो सोध्नको जुन चाहिँ एउटा साधन हुन्छ, त्यो साधनलाई आज नेपाल सरकारले नेपाल जनताको हातबाट खोसेको छ। आज नेपाल सरकारको यति पनि हुतिकार छैन, यति पनि औकात छैन कि उनीहरूले आफ्नो देशको युवाहरूलाई काम दियोस्, आफ्नै देशमा राखोस्, त्यति त उनीहरूको अधिकारै छैन, हुतिकारै छैन। तर आज एउटा नेपालमा नानी जन्मिने बित्तिकै एउटा पासपोर्ट र स्ट्याम्प लिएर जन्मिन्छ, किनकि उनीहरूलाई पनि थाहा छ यो देशमा हाम्रो लागि केही छैन। र कस्तो भयो होला, कस्तो हुँदैछ होला त्यो परिवारहरू, त्यो काम गर्ने सात समुद्र पार काम गर्ने दाजुभाइ दिदीबहिनीहरूको हालत कस्तो हुँदैछ होला, जसले 24 घन्टा 16 घन्टा विदेशमा अर्काको गुलाम गरेर जब थाकेर हारेर जब गाली सुनेर आफ्नो रुममा आउँछन्, कोठामा आएर जब आफ्नो आमा बुवाको, बुढो आमा बाउको जब अनुहार हेर्नको लागि भिडियो कल गर्ने कोसिस गर्छन् र जब भिडियो कल लाग्दैन तब कस्तो पीडा हुन्छ होला। यो कुरालाई नेपाल सरकारले बुझ्यो? बुझेन। आज 81 कुनै एनाउन्समेन्ट नगरी 26वटा प्लेटफर्म 81 झापझुप बन्द गरिदियो र यसको पछाडिको कारण के हो म तपाईँहरूलाई अब भन्न चाहन्छु। हुनु त इन्डियामा पनि टिकटक ब्यान्ड छ। किन टिकटक ब्यान्ड छ? त्यसको पछाडिको एउटा स्ट्रङ कारण छ, किनकि हाम्रो र चाइनाको सम्बन्ध राम्रो छैन, हामीले टिकटक ब्यान्ड गरिदियौँ। तर नेपालमा 26वटा सोसल मिडिया प्लेटफर्म 81 बन्द गर्नेको कारण के हो भन्नाले नि, जुन देशमा ठुलो घोटाला हुनु गइरहेछ, जुन देशको सरकारले ठुलो घोटाला गर्न गइरहेछ र त्यो घोटालाको खबर अरू कसैले पनि नपाओस्, त्यसको निम्ति आज सोसल मिडियाको हरेक प्लेटफर्मलाई नेपाल सरकारले बन्द गर्ने काम गरिरहेछ। जसरी नर्थ कोरियामा किङ जङले त्यसले जे चाहन्छ त्यो मात्र त्यो देशको मान्छेले हेर्न पाउँछ, आफ्नो इच्छाले उनीहरूले फेसबुक पनि चलाउनु पाउँदैन। त्यसरी नै आज त्यही रुल्स आज नेपाल सरकारले अप्नाइरहेछ। तर यसको पछाडिको जुन चाहिँ एउटा पीडा दुःखले आज नेपालको आमा बुवाहरू रुइरहेछन्, त्यो कुरा नेपाल सरकारले बुझेको छैन र आउने दिनमा इलेक्सनमा मलाई लाग्छ त्यो कुरा नेपालको सरकारलाई नेपालको जनताले बुझाइदिन्छ। जब तपाईँहरूको कुनै नेपालको नागरिक, नेपालको छोराछोरीहरूलाई काम दिने तपाईँहरूको कुनै औकात छैन भने उनीहरूको जिन्दगीमा तपाईँहरूले यसरी दखलन्दाज गर्ने तपाईँहरूको औकात छैन। र म भन्न गइरहेको छु, जुन जुन देशमा यसरी 81 सबै सोसल मिडिया प्लेटफर्म बन्द हुन्छ नि, त्यो देशमा कुनै न कुनै ठुलो घोटाला हुनु गइरहेछ। सतर्क रहनु होला नेपालको सबै जनताहरू, त्यो देशमा कुनै न कुनै ठुलो एउटा घोटाला हुनु गइरहेछ। त्यसैले 81 त्यहाँको सरकारले सबै सोसल मिडिया प्लेटफर्म बन्द गरिदिएको छ, किनकि सोसल मिडिया भयो भने यताको खबर उता पुग्छ, सबै नेपालले जान्छ, सबै विश्वले त्यो खबरलाई जान्नु सक्छ। त्यसैले 81 26वटा प्लेटफर्म बन्द गरिदिएको छ। जय हिन्द, वन्दे मातरम, भारत माता की जय, जय हिन्द, जय गोर्खा।